धन्यवाद। शाही युवा शक्ति नेपालका केन्द्रीय अभियन्ता साथीहरू, पत्रकार साथीहरू, सर्वप्रथम जेनजी आन्दोलनमा आफ्नो ज्यान गुमाउनु भएका, स्वर्गमा बास गर्नुभएका सम्पूर्ण शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। अब जेनजी आन्दोलनले एउटा ऐतिहासिक परिवर्तन गर्यो। केही घन्टामै गणतान्त्रिक साम्राज्य ढल्यो। जहाँसम्म लाग्छ 72 सालको महाभूकम्प जस्तो त्यो जेनजी युवाहरूको जुन शक्तिले राक्षसी गणतान्त्रिक व्यवस्था ढल्यो, त्यसप्रति म जेनजीहरूको आन्दोलनप्रति म सम्मान पनि गर्न चाहन्छु र जेनजीहरूको शान्तिपूर्ण आन्दोलनमा हाम्रो सधैँ साथ समर्थन रहेको पनि छ र रहने पनि छ। जेनजी भन्ने बित्तिकै अब यहाँ विभिन्न किसिमले किताकार गरिएको छ। जेनजी भनेको एउटा पुस्ता हो, त्यो एउटा पुस्ताले गरेको आन्दोलन, त्यहाँ सहभागी चाहिँ विभिन्न पार्टीका मान्छेहरू पनि थिए होला, हाम्रो राष्ट्रवादी राजावादीहरू पनि त्यसमा वीरगति प्राप्त भएका छन्, घाइते भएका छन्। तर हामीले त्यहाँ कहिले पनि भाग खोज्ने काम चाहिँ हामीले गरेनौँ। तर अब अहिले चाहिँ जेनजी आन्दोलनको नाममा जुन किसिमको चाहिँ पदको लागि जुन हानथाप भइरहेछ त्यो दुर्भाग्यपूर्ण कुरा हो र यो हामीले खोजेको पनि होइन। र जेनजी आन्दोलनको उद्देश्य व्यवस्था फाल्ने नै हो, राजा फर्काउने नै हो। केही अघि पनि मैले भने जेनजी आन्दोलनमा एमाले, कङ्ग्रेस, माओवादी, राजावादी सबै मान्छे सहभागी भएका थिए। त्यो आन्दोलनको टाइममा चाहिँ मान्छेले आफ्नो पार्टी, आफ्नो विचार बिर्सेका थिए। एउटा पुस्ताको आन्दोलन थियो, त्यो पुस्ताको आन्दोलनले एउटा युगान्तकारी परिवर्तन गर्यो। र अब अहिले जेनजी आन्दोलनले जुन युवाहरूको रगतको जगमा बनेको यो सरकार, सुशीला कोइरालाको, सुशीला कार्कीको सरकार बनेको छ, विभिन्न व्यक्तित्वहरू मन्त्री हुनुभएको छ। तर उहाँहरूले त्यो कलेज पढ्ने विद्यार्थी, त्यो साना तिना भाइ बहिनीहरूलाई जुन यो राज्य सरकारले मार्यो, त्यो अपराधीहरूलाई चाहिँ एक महिना बितिसक्दा पनि समाउन किन नसक्यो, गिरफ्तार गर्न किन नसक्यो?
उहाँले भन्नुभयो त्यहीँ गएर भन्नुहोस् भन्नुभयो।
सुशीला कार्कीको सरकार त जेनजी आन्दोलनको रगतको जगमा बनेको सरकार हो नि। यसले यही संविधान, यही गणतन्त्र, यही नेताहरूलाई बचाउने हो भने सुशीला कार्कीको सरकार अहिले नै हामीले विस्थापित गर्नुपर्छ। के कारण, के अर्थ त्यसको? गोली हान्ने र आदेश दिने, माथिको आदेश भन्दै प्रहरीले गोली हान्ने, नियन्त्रण शान्तिपूर्ण आन्दोलनमा चाहिँ ताकी ताकी टाउको र छातीमा गोली हान्ने, त्यो गोली हान्ने जुन चाहिँ अफिसर भनाउँदाहरू प्रहरीहरूलाई समातेर गिरफ्तार गरेर किन कारवाही गर्न नसकेको? यो सरकारले त्यो अपराधीहरूलाई खुल्ला छोडेर निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली भागेर ब्यारेकमा बस्नुभयो, ब्यारेकबाट निस्केर फेरि अहिले चाहिँ गुन्डुमा चाहिँ उहाँले तमासा देखाइरहनु भएको छ। निवर्तमान केपी ओलीलाई तुरुन्तै समाउन सक्ने क्षमता यो जेनजीले बनाएको यो सरकारको त्यो औकात, त्यो ल्यागत किन भयो? म सरकारलाई खबरदार गर्न चाहन्छु, यदि यो सरकारले केपी ओली, रमेश लेखक, सिडिओ, किलोवान, प्रहरीको किलोवान, प्रहरीको आइजिपी समाउन किन नसके? अहिले पनि संविधान र कानुन हेरिरहेको हो कि? जेनजी आन्दोलनले गणतन्त्र फालिसकेका छ, राष्ट्रपति फालिसकेका छ, प्रधानमन्त्री फालिसकेका छ, यो व्यवस्थै फालिसकेका छ। अनि डर कसको भयो? सुशीला कार्कीले आज सम्बोधन गर्ने राष्ट्रको नाममा म उहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु, जेनजी आन्दोलनको उद्देश्य भनेको व्यवस्था फाल्ने हो, सरकार परिवर्तन मात्रै होइन। र यही कानुन मान्ने पनि जेनजी आन्दोलनको उद्देश्य होइन। केही केही पात्रहरू बोलेको देख्छु म, भोगेको देख्छु विभिन्न आफ्नो पार्टीको रङ देखाएर। तर जेनजी भनेको एउटा पुस्ताले गरेको आन्दोलन हो। त्यो पुस्ताले गरेको आन्दोलनमा परिवर्तन भइसक्यो, जेनजीहरूले जितिसके। त्यो जितेको जग्गामा बनेको सरकारले चाहिँ जेनजीको चाहना अनुसार काम गर्नुपर्छ। जेनजीमा हाम्रो छोरा नाति पनि छन्, जेनजीमा चाहिँ विभिन्न पार्टीका मान्छेहरूको पुस्ताहरू पनि त्यहाँ सहभागी भएका छन्। जेनजीमा यही पुलिस अफिसरका छोरा नाति पनि सहभागी भएका छन्। अनि गृहमन्त्री बनाइएको छ, त्यो विद्रोहमा जुन घटना घटेको छ, प्रहरीमा चाहिँ मारेको अपराधीले समातियो भनेर न्युज आएको छ। अनि त्यो प्रहरीले जुन युवाहरूको कत्ल्याम गर्यो, माथिको आदेश मानेर, गृहमन्त्रीको आदेश मानेर फुली बचाउन, जागिर जोगाउन, त्यो इन्सपेक्टरभन्दा माथिका जति पनि अफिसरहरू देशव्यापी रूपमा खटिएका थिए त्यो अपराधी हो कि तिनीहरूको आदेशमा गोली चलेको छ। पहिलो दिन मात्रै होइन, भोलिपल्ट पनि मान्छेहरू व्यापक रूपमा युवाहरू मारिएको छ। पहिलो दिनमा त 19-20 जना मरे, तर भोलिपल्ट माथिको आदेश भन्दै गृहमन्त्री भइसकेको छ, केपी ओली भइसकेको छ, तर पनि आफ्नो चाहिँ त्यो फुलीलाई जोगाउन चाहिँ जुन प्रहरीले जुन चाहिँ एउटा आदेश दिएको छ, त्यसले त्यत्रा युवाहरूको चाहिँ नरसंहार गरेको छ। ती अपराधीहरूलाई समाउनु पर्दैन यो सरकारले। यदि यो सरकारले समाउन सक्दैन भने हामी फेरि जेनजीको साथ सहयोगमा हामीले कारवाही गर्छौँ। हामीले सक्छौँ जनताको साथ सहयोग लिएर त्यो अपराधीहरूलाई सडकमा घिसार्न। भोलि सुशीला कार्कीको सरकारलाई पनि हामी जेनजीको साथ लिएर सडकमा घिसार्न नपरोस्, म यो चुनौती पनि दिन चाहन्छु। हामीले धमिलो पानीमा चाहिँ माछा मार्ने सोच बनायौँ, किनकि जेनजी आन्दोलनमा जुन राष्ट्रपति भवन जल्यो, प्रधानमन्त्री निवास जल्यो, सिंहदरबार जल्यो, सबै कुराहरू जल्यो, गणतन्त्रको साम्राज्य त तहस नहस भयो, सिद्धियो त। अब पनि गणतन्त्रको धमकी देखाएर युवालाई यही संविधानको कानुन देखाएर समाउनु मिल्छ? जेनजी आन्दोलन विद्रोहले जति पनि कुराहरू गर्यो त्यो जायज छ, किनकि विद्रोही शक्तिले जितेपछि अब यो संविधान देखाएर कुनै पनि युवाहरूलाई समाउन मिल्दैन। त्यसकारणले सुशीला कार्कीको सरकारलाई म विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँलाई सुवर्ण मौका छ, अहिले पनि अवसर छ, राष्ट्रपति विस्थापित गर्नुहोस्, राष्ट्रपति खारेज गर्नुहोस्। भागेको राष्ट्रपति काम छैन, आन्दोलनबाट भागेको राष्ट्रपति, राष्ट्रपति चाहिँदैन भनेर शीतल निवास आगो लगाइएको छ। राष्ट्रपति 5 दिन 7 दिनपछि दोधारबाट निस्केको छ। अनि भागेको राष्ट्रपतिले कानुनी राज्यको धम्काइ दिने, भागेको राष्ट्रपति भनेको दलको राष्ट्रपति हो, दलको राष्ट्रपति अब चाहिए, किनकि दलको हरेक पार्टीकारले जेनजी र यो पुस्ताले चाहिँदैन भनिसकेको अवस्था छ। दलले सिफारिस गरेको राष्ट्रपति अहिले हाल राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्छ, उहाँ चाहिँ प्रधानमन्त्री हौँ भनेर 17 पटक संसदमा चुनाव लडे होइन, उहाँले संविधान रक्षाको लागि कुर्सी छोडे होइन, उहाँले आफ्नो पदको स्वार्थको लागि त्यो कुर्सीमा टाँसेर बसिरहनु भएको छ। राष्ट्रपतिलाई तुरुन्तै विस्थापित गर्नुपर्छ। सुशीला कार्की सरकार र प्रधान सेनापति मिलेर राष्ट्रपति फालेर राजा राख्नुहोस्, तब मात्रै देशमा शान्ति हो। आज ज्ञानेन्द्र सरकारले यत्रो विषम परिस्थितिमा शाहवंशले आर्जेको मुलुक, शाहवंशले बनाएको, उहाँको पुर्खाले बनाएको नेपाल धेरै पटक पटक अवसर आयो, तेस्रो पटक राजा हुने गद्दी आरोहण गर्ने, तर पनि सम्पूर्ण जनताको सहमतिमा, दलको सहमतिमा, दल पनि मेरै जनता हुन् भनेर पर्खेर बसेको अवस्था हो नि। एउटा मन्त्रीको लागि, एउटा वडाध्यक्षको लागि, एउटा मेयरको लागि यिनीहरूले लुछाचुनी गरेको जस्तो त ज्ञानेन्द्र सरकारबाट कहिले पनि भएन। त्यसैले उहाँ जस्तो त्यागी भगवान रूपी राजालाई स्थापित गरेर सेनाले एउटा इतिहास रच्नुपर्छ। सेनाले फेरि यही संविधान जोगाउने खेलमा, यही राष्ट्रपति जोगाउने खेलमा सेना यदि लाग्यो भने सेनापतिलाई पनि यो संविधानले कारवाही गर्छ। यो संविधान चाहिँदैन, राष्ट्रपति चाहिँदैन, केही पनि चाहिँदैन भनेर यत्रो केही घन्टामा फालिएको यो व्यवस्थालाई जोगाउने काम नगरौँ। जनताको चाहना भनेको गणतन्त्र हो। मैले यही मञ्चबाट भनेको थिएँ, मुठीभरका केही नेताहरू छन् गणतन्त्रवादी, अरू सबै राष्ट्रवादी राजावादी छन्, हामीले भनेका थियौँ। जेनजीको विषयमा म कुरा गर्न चाहन्छु। हामीले गरेको कार्यक्रममा हरेक समयमा जेनजीको उल्लेखनीय सहभागिता हुन्छ। जेनजीहरू गणतन्त्र नमानेर राजा चाहियो भनेर पटक पटक हाम्रो कार्यक्रममा सहभागी भएका छन्। विगत फागुन 25 गते ज्ञानेन्द्र सरकारको स्वागतमा त्यो एयरपोर्टदेखि निर्मल निवासमा भएभरका जेनजीहरू राजा चाहियो भनेर उत्रिएका थिए। जेनजी नै उत्रेका हुन्। आज सामाजिक सञ्जालभरि ज्ञानेन्द्र सरकारको जय जयकार भइरहेछ, जेनजीले नै गरेका हुन्। आज विश्वव्यापी रूपमा हरेक युवाहरू राजाको पक्षमा खुलिरहेछ, त्यो जेनजीले नै गरेको। त्यसैले जेनजीको पुस्ता, नयाँ पुस्ता 13 वर्षदेखि माथि 28 वर्षभन्दा मुनिका पुस्ताहरू सबै राजाकै पक्षमा छन्। श्री 5 ज्ञानेन्द्र सरकारको जय जयकार गर्न चाहन्छन्। उहाँहरू ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण राज्य अभिषेक भएको हेर्नै चाहन्छन्। त्यसैले अब जेनजीको उद्देश्य ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण। केही केही त्यहाँ घुसपेट भयो होला, हामीले पनि जेनजीको समूहमा घुसपेट गराएर त्यहाँ ज्ञानेन्द्र सरकारको फोटो बोकाएर हामीले गर्न सक्थ्यौँ नि। तर त्यो जुन दिनको आन्दोलन ऐतिहासिक परिवर्तन भयो, युगान्तरकारी परिवर्तन भयो, त्यो परिवर्तनलाई हामीले हेरिरहेछौँ। जेनजीलाई साथ दिइरहेछौँ हामीले। जेनजीको साथ सहयोगमा ज्ञानेन्द्र सरकारलाई गद्दीमा राखेर 28 वर्षभन्दा मुनिको जेनजीलाई प्रधानमन्त्री बनाउने हो हामीले। अब अहिले आन्दोलन गर्ने जेनजीले प्रधानमन्त्री खाने चाहिँ 73-74 वर्ष कटेका व्यक्तिहरू। आन्दोलन चाहिँ जेनजीको जगमा भएको छ, प्रधानमन्त्री चाहिँ भित्री रूपमा पार्टीको इसारामा भइरहेछ। त्यस कारणले फेल, दल फेल भएको छ, व्यवस्था फेल भएको छ, प्रशासन फेल भएको छ। यो सबैलाई पुनर्जीवित गर्नको लागि श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गतियामा हामीले गर्नै पर्छ। ढिला नगरौँ। जति लामो यो गणतन्त्र लम्ब्यो उति देशको बेइज्जत भएको छ, नेपालीहरूको बेइज्जत भएको छ, अन्तर्राष्ट्रिय रूपमा चलखेल बढेको छ र नेपाल फेल हुने अवस्थामा छ। फेलर नेपालबाट जोगाउनको लागि ज्ञानेन्द्र सरकारको खुल्लम खुल्ला रूपमा राजा चाहियो भनेर हामीले चाहिँ अगाडि बढ्नुपर्छ। जेनजीहरूलाई म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हामी फेरि यो दसैँपछि लगत्तै सामाकोशीबाट नारायणीसम्मको कार्यक्रम चाहिँ फेरि गर्दैछौँ। त्यो नारायणीमा जनताको नासो श्रीपेच, त्यो श्रीपेच जेनजी र जनताको शान्तिपूर्ण आन्दोलनले त्यसलाई लिएर त्यसलाई खोसेर श्री 5 ज्ञानेन्द्र सरकारको टाउकोमा हामीले पहिराउनुपर्छ। तब मात्रै हामी नेपाली हुन्छौँ। अब नभए कहिले गर्ने, कति समय कुर्ने? त्यसकारण हेर्नुहोस्, जेनजीको आन्दोलन हुनुभन्दा पहिला म यहाँलाई अवगत गराउन चाहन्छु, हामीले केही दिन अगाडि सामाकोशीबाट नारायणीसम्म कार्यक्रम राखेका थियौँ। निवर्तमान निरङ्कुश सरकारले नारायणी आउन त्यहाँ नारायणीमा कर्फ्यू लगायो, हाम्रो कार्यक्रम रोक्यो, हामी बर्खुसम्म पुग्यौँ। भएभरका जेनजीहरूको सहभागिता थियो। त्यो कार्यक्रम पश्चात जेनजी नामक अर्को आन्दोलनको सुरुवात भयो। त्यहाँ चाहिँ त्यो हाम्रो कार्यक्रमले ऊर्जा दिएको कारणले त्यो 2 दिनको जेनजीको कार्यक्रमले गणतन्त्रै फाल्यो। त्यसकारण हामी सुरुवात आज 15-17 वर्ष हामीले चाहिँ राजाको पक्षमा कार्यक्रम गरिरहँदाखेरि चाहिँ हरेक समयमा हरेक कार्यक्रममा हजारौँ कार्यक्रम गऱ्यौँ हामीले, जेनजीहरूको उल्लेखनीय सहभागिता छ। त्यही सहभागिताको कारणले चाहिँ अहिले यो परिवर्तन सम्भव भएको छ। तपाईँले हेर्नुहोस्, पल्टाएर हेर्नुहोस्, जेनजीलाई ऊर्जा दिने, साथ सहयोग र त्यसलाई साहस दिने काम चाहिँ राष्ट्रवादी राजावादीहरूले नै दिएको, त्यो स्वीकार्नुपर्छ। र जेनजी आन्दोलनमा जति पनि विध्वंस भयो, मैले न्युज हामीले हेरिरहेछौँ। सिंहदरबार भत्क्यो, चिन्ता लाग्यो, त्यहाँ युवाहरूले गोली खाएर मान्छे मरे, त्यसको चिन्ता छैन। त्यो युवाहरूको मूल्य ठुलो कि सिंहदरबारको मूल्य ठुलो? आज यो जनताहरूलाई यतिसम्म चाहिँ विध्वंसकारी कसले बनायो? यही गणतन्त्रका कथित मतियारहरूले होइन। आज जनताहरू खान नपाउने, चामल किन्ने पैसा छैन, चिया खाने पैसा छैन, युवाहरू छ, उनीहरू चाहिँ घरमा गएर चाहिँ अर्बौँ भण्डारण गर्ने, देश र जनताको लुटेको पैसा ब्याङ्क पुरै भरेर घरमा पनि भण्डारण गरिरहेका छन्। भनेपछि यी भ्रष्टाचारीहरूलाई यो सुशीला कार्की सरकारले देखादेखि पनि किन कारवाही गर्न सकिरहेको छैन? जेनजीहरूको तर्फबाट म यो क्वेसन गर्न चाहन्छु, जेनजीहरूको सपना साकार भयो, अहिले पनि त्यो घाइतेहरूले भनिरहेछन्, धेरै घाइतेहरूले भनिरहेछन्, हामीलाई व्यवस्था पनि चाहिएन, हाम्रो अवस्था बदल्नु पर्यो, भ्रष्टाचारी सरकारमा रहेका मन्त्री नेताहरूलाई कारवाही गर्नु पर्यो, राजा फर्काउनु पर्यो। जेनजी आन्दोलनमा राजाको पक्षधर मान्छेहरूले पनि वीरगति प्राप्त गरेका छन्, घाइतेहरू धेरै भएका छन्, 1400-1500 घाइते भएका छन्, जुन कत्लेआम भएको छ। हिजो 19 दिनको आन्दोलनमा ज्ञानेन्द्र सरकारले 19 दिनसम्म आन्दोलनमा सेना परिचालन हुँदाहुँदै पनि 19 जना मान्छे त्यो पनि भिडभाडमा खिचेर मरे, राजाले गति नै छोड्यो त। तर आज केही घन्टाको आन्दोलनमा सयौँ मान्छे, सयौँ युवाहरू मार्ने यी ज्यानमारहरू, यी हत्याराहरूलाई त्यतिकै छोड्न मिल्दैन। प्रचण्ड, केपी ओली, देउवालाई तुरुन्तै गिरफ्तार गर्नको लागि म सुशीला कार्कीलाई अनुरोध गर्न चाहन्छु। किन छोडेको? फेरि अरू युवाहरू मार्न।
फेरि अर्को यो जेनजीको अर्को उग्र आन्दोलन गरौँ न। त्यस कारणले गणतन्त्रका यी मसिया, यी रक्तबीजहरूलाई जनता मारेर जनता चुसेर सम्पत्ति कमाउने यी रक्तबीजहरूलाई छोड्नुहुन्न। नागरिक सरकार किन बने? संविधान बाहिर भन्दा सरकार बनेको छ। संविधान बाहिरबाट बनेको सरकारले यो संविधान मान्नुपर्छ। संविधान दिवस किन मनाएको? विदेशीको चलखेल नहोस् यो अन्तरिम सरकारमा, पार्टीको चलखेल नहोस् यो अन्तरिम सरकारमा। अब अहिले जेनजीहरूको चाहना चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, अनि यो संसदको चुनाव गराएर त्यो सम्भव छ? यो सरकारको त्यतिकै साहस छ भने, त्यतिकै हुँदी छ भने गणतन्त्र कि राजतन्त्र भनेर जनसङ्ग्रह गराओ। देशका जनताहरू राजाको पक्षमा भोट हाल्न तयार छ। त्यस कारणले म के भन्न चाहन्छु भने यो सरकारको काम भनेको जेनजी आन्दोलनमा गोली हान्ने अपराधीहरूलाई एक एकजना मान्छे समाउनु सुरु गर्नु पर्यो। आजैबाट सुरु गर्नु पर्यो। केपी ओली सुरुमा समाउनु पर्यो, रमेश लेखक समाउनु पर्यो, देउबा समाउनु पर्यो, भ्रष्टाचार गरेको आरोपमा प्रचण्ड समाउनु पर्यो, यत्र मान्छे मारेको आरोपमा। अब हामी दसैँ पछाडिको आन्दोलन जेनजीहरूको साथ सहयोगमा निरन्तर रूपमा अगाडि बढ्छौँ, देशव्यापी रूपमा गर्छौँ र त्यो आन्दोलन चाहिँ हामीले आह्वान सामकोशीबाट गरे पनि देशव्यापी रूपमा हरेक जिल्ला जिल्लामा त्यो आन्दोलनलाई चाहिँ सुरु गर्न म सम्पूर्ण राष्ट्रवादी, राजावादी र जेनजी युवालाई म अनुरोध गर्न चाहन्छु। राष्ट्रिय झन्डा बोक्नुहोस्। हाम्रो आन्दोलनमा कोही नेता हुँदैन। हेर्नुहोस्, हामी सबै अभियन्ता हौँ, राष्ट्रिय झन्डा बोक्छौँ। देश जोगाउन राजा चाहियो हामीलाई। हामी कसैलाई मन्त्री हुन राजा चाहिएको होइन। देश बचाउन, देशलाई भेडहरूबाट जोगाउन राजा चाहियो। धर्म संस्कृति परम्परालाई जोगाउन राजा चाहियो। सङ्घीयता खारेज गर्न राजा चाहियो। जेनजी आन्दोलनको माग थियो प्रदेश खारेज गर्ने, सङ्घीयता खारेज गर्ने, संविधानै फाल्ने। तर देखिन्छ संसद नाटकीय ढङ्गबाट खारेज गरिएको छ, सभामुख चाहिँ हरेक कार्यक्रममा आएर बसेको छ। कतिसम्म ढाँटेको, कतिसम्म छलेको, त्यो जेनजीको रगतले यो अन्तरिम सरकारलाई पोल्न सक्छ। त्यस कारणले म के भन्न चाहन्छु भने युवाहरूको आक्रोश यो त सुरुवात मात्रै हो, सुरुवात मात्रै हो। यसले विश्वव्यापी रूपमा अर्को ज्वालामुखीको रूप नलियोस्। म सुशीला कार्कीलाई अनुरोध गर्न चाहन्छु, राष्ट्रपति विस्थापित गर्नुहोस्, खारेज गरिहाल्नुहोस्। भागेको राष्ट्रपति काम छैन, दलको राष्ट्रपति, भागेको राष्ट्रपति र यो जनताले अस्वीकार गरेको संविधान, जुन संविधान घोषणा हुँदाखेरि चाहिँ मधेसमा रगतको खोलो बगिरहेको थियो, जुन संविधानलाई 90% जनताले बहिष्कार गरेछ, जुन संविधानमा विदेशी लगानी छ, यो संविधान किमार्थ नेपाली जनता र राष्ट्रको संविधान होइन।
हाँसिहाल्छ।
यो संविधान खारेज गरेपछि सम्पूर्ण संरचना आफै खारेज हुन्छ। सुशीला कार्कीज्यूलाई म अनुरोध गर्न चाहन्छु, 2072 सालको संविधान खारेज गर्नुहोस्, अन्तरिम संविधान बनाउनुहोस्, राजा स्थापना गर्नुहोस्, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव गर्नुहोस्, तब यो नागरिक सरकार हुन्छ। अब अहिले चाहिँ यो स्टम्पबाजी गर्नको लागि अब त्यहाँ राखिएको छ, कुलमान घिसिङ राखिएको छ, जगदीश खरेल राखिएको छ, विभिन्न व्यक्तित्वहरू राख्नु भएको छ। तपाईँले नागरिकहरू समेटेर बनाइएको सरकारले दलले जुन कत्ल्याम गर्यो, जुन युवाहरू मार्यो, त्यो दलका अपराधीहरूलाई समाउन किन नसके? गुन्डुमा अपराधीहरूको नाङ्गो नाच भइरहेछ। यो सरकारले आँखा खोल्न किन नसके? डराएको हो गुन्डुबाट, गुन्डुले तर्साएको अन्तरिम सरकार हो र यो। त्यस कारणले कुनै पनि प्रशासन, कुनै पनि चिज बेथिति भइरहेछ, थितिमा चलेको छैन। र म भन्न चाहन्छु, गणतन्त्र सकिसकेको छ। गणतन्त्रको डर र त्रासमा नबस्न म सम्पूर्ण नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु। गणतन्त्र ल्याएँ भन्ने दलको कार्यकर्ता भएर नबस्न पनि म सम्पूर्ण नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु। अब हामी राष्ट्रिय झन्डा मुनि राजा स्थापित गर्ने शान्तिपूर्ण आन्दोलन गर्नुपर्ने बाध्यता अन्तरिम सरकारले गराइसकेको छ। कि सरकारले राजा स्थापित गर्नु पर्यो, होइन भने हामी विशाल आन्दोलन गरेर सडकबाट चाहिँ हामी ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गर्छौँ। साथ दिनुहोस्, खुल्नु सडक। अबको अन्तिम विकल्प के त? के नेपाल छोडेर हामी नेपाली होइन भनेर भाग्नु पर्यो? भ्रष्टाचारीहरू यस्तो देखिएछ, यत्रो पैसा भ्रमण गरेको छ, देश फेल बनाइएको छ, धर्म बेचेको छ, युवा बेचेको छ। त्यस कारणले म सम्पूर्ण राष्ट्रवादी, राजावादी, म राजावादी हो भनेर खुल्नुहोस्, म राजावादी हो भन्नुहोस्। अब किन लाज? म नेपाली हो, म राजावादी हो भनेर घर घर दैलो दैलोबाट निस्किनुहोस्, राष्ट्रिय झन्डा बोकौँ, देशलाई जोगाउँ, राजा पुनर्स्थापना गरौँ, ज्ञानेन्द्र सरकारको तेस्रो पटक गति आरम्भ गरौँ। र यो पत्रकार सम्मेलन मार्फत म सम्पूर्ण सनातन हिन्दू धर्मावलम्बीहरूलाई आउँदै गरेको महान चाडको विजयादशमी तिहार छठको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। दुर्गा भवानीले शक्ति दियो, दुर्गा भवानीले सम्पूर्ण नेपाली जनतालाई राजा फर्काउने सडकमा आउने शक्ति प्रदान गर्छ। यही आउँदो असोज 25 गते सामाकोशी चोक, हामीले सामाकोशी चोकलाई राजतन्त्र चोक घोषणा गरिसकेका छौँ। त्यो चोकबाट शुभारम्भ हुने राष्ट्रवादी, देशभक्त, राष्ट्रिय झन्डा सहितको राजावादीहरूको विशाल जुलुसमा, शान्तिपूर्ण जुलुसमा लाखौँ लाख जनता जोडिन म अनुरोध गर्न चाहन्छु। यहीबाट म आम जनतालाई निमन्त्रणा पनि गर्न चाहन्छु। यो कार्यक्रम कुनै एउटा व्यक्तिको, कुनै एउटा संस्थाको, कुनै एउटा सङ्घको होइन। यो कार्यक्रम राष्ट्रको लागि हो, राजाको लागि हो, सबैजनालाई खुल्लम खुल्ला निम्तो छ, आउनुहोला।
खुल्ला खुल्ला चुनौती।
कार्यक्रम चाहिँ भव्य रूपमा सफल पारौँ र जेनजी युवा साथीहरूलाई, जेनजी युवा भाइहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई धोका दिइँदैछ, तपाईँहरूको आन्दोलनमा अन्याय गरिँदैछ, अपमान गरिँदैछ।
आइज लड्न।
विभिन्न जेनजीको अगुवाको नाममा देखिएका पात्रहरू ती भने घुसपेट हुन सक्छन्, विचार गर्नुहोला। 28 वर्ष मुनिका 13 वर्ष माथिका जम्मै पुस्ताहरू सबै जेनजी, सबै जेनजी, अगुवा कोही पनि छैन। त्यस कारणले त्यो जेनजीहरूको चाहना पनि राजै फर्काउने भएको कारणले चाहिँ राजा पुनर्स्थापना गर्न जेनजीहरूको निर्णायक साथ सहयोगको हामी अपेक्षा पनि गर्न चाहन्छौँ। र सहभागी सम्पूर्ण हाम्रो राष्ट्रवादी युवालाई म हार्दिक धन्यवाद दिन चाहन्छु, किनकि जेनजीको आन्दोलनमा शाही युवा शक्ति नेपालको धारणा भनेको हाम्रो साथ समर्थन छ र आन्दोलनले विजय प्राप्त गरेपछि, त्यो विजय प्राप्त गरेपछि विद्रोही शक्तिले जितेपछि सरकार हारेको छ, व्यवस्था हारेको छ, संविधान हारेको छ, त्यो सबै कुरा जायज हुन्छ। कुनै पनि युवालाई त्यो आगो लगायो भनेर, त्यो के भाटभटेनी चोर्यो भनेर, त्यो हिजो केपी सरकारले तिन कुनेमा दमन गरे जस्तो त्यो स्याउ चोर्ने पनि मुद्दा लगाएको थियो नि, त्यो काम चाहिँ यो सरकारले गर्नुहुन्न। सम्पूर्ण कुराको जिम्मेवारी सुशीला कार्की नेतृत्वको सरकारले लिनुपर्छ, लिएरै प्रधानमन्त्री बने हो नि त। सम्पूर्ण कुराको जिम्मेवारी यो अन्तरिम सरकार हो। अन्तरिम सरकारले चाहिँ कानुन देखाएर भित्रभित्र रूपमा दलको नेताहरूको कुरा सुनेर उनीहरूलाई छुट दिएर युवाहरू समाउनु चाहिँ मिल्दैन। होसियार, म होसियार हुन चाहन्छु। र यति भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। जय देश, जय देश।